सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मैले आलु कसरी बढी उत्पादन गर्ने भनेर अब यहाँ एउटा किसान उहाँले एकदम गर्दै अनुसार लगभग 30-35 वर्ष भयो। हजुरलाई नमस्कार।
नमस्कार।
मैले अब उहाँलाई आलु खेती र तरकारी सम्बन्धी उहाँले लगभग 25-30 वर्ष गरेको अनुभव भएर तालिम गर्नुभएको छ, उहाँले गरेको भएर यसमा आलु खेती सम्बन्धीमा हामीले आलु उत्पादन बढी कसरी गर्ने भनेर र यो सम्बन्धीमा आलु सम्बन्धीको मैले आलु हजुरलाई देखाउँछु। अहिले यहाँ आलुको प्लान्ट छ। त्यो भएर हजुरले आलु उत्पादन गर्दाखेरि सबभन्दा मेन केमा ध्यान दिनुपर्छ हजुरले भनिदिनुहोस् त्यो हिसाबको।
सबभन्दा आलुमा ध्यान दिन पर्ने खली।
खली, पिना,
खली भनेको पिना। तोरी पेलाएपछि मिलमा खली नछोड्ने आलु खेती गर्नको लागि।
नस,
त्यो डिएपी युरियाभन्दा पनि सस्तो पर्ने भयो, नाइट्रोजनको काम पनि गर्ने भयो, फस्फोरसको काम पनि गर्ने भयो।
गर्ने भयो,
त्यसो भएर तपाईँको पिना प्रयोग गरेर पहिला पिना राख्ने, अनि त्यसपछि तपाईँको आलु लगाउने, माटो चढाइदिने, आलु उम्रिन्छ।
पिना राख्ने, आलु लगाउने, उम्रिन्छ,
आलु उम्रेपछि एकचोटि माटो ओकेर लगाउने, ओकेर भनेको तपाईँको माटो चढाउने, अनि त्यसपछि तपाईँको अब पानी लगाउने हुन लागिसक्यो हामी आलुको बिरुवाहरू।
माटो चढाउने। ल म आलु हजुरलाई आलु देखाइदिन्छु। उहाँ सरले अब तरकारी खेती गरेको 25-30 वर्ष भयो, त्यो भएर उहाँ एकदम पुरानो दक्ष किसान। त्यो भएको भएर ल हजुरले ल बसेर देखाइदिनुहोस् आलुमा। अब
आलुको दूरी एक कुरेटको हुन, यतिको दूरीमा आलु लगाउने हो।
दुरी, ल उहाँले दुरी भन्दै हुनुहुन्छ, ल ठ्याक्कै हेर्नुहोस् अब।
एक कुरेटको दूरी हुनुपर्छ आलुको बोटदेखि बोटको।
एक बित्ता,
एक भित्ता नै एक कुरेट।
एक गुरेट, एक गुरेट भन्यो, यसरी उहाँले बताउनु भएको छ।
एक।
त्यसपछि अरू के गर्नु पर्यो भनिदिनुहोस्।
अरू अब तपाईँको यो माटो चढाइएको छ अहिले, घाँसपात सबै निकालिएको छ।
माटो निकालिएको छ। त्यसपछि
अब त जङ्गली जनावर अनि गाउँघरका पशुहरूले सताएका छन्, यस्तो गोबर छिट्न पाइयो, यी गोबर अथवा मुत ल्याएर छिट्न पाइयो।
गोबर छिट्न पाइयो।
यो छिटेपछि पनि फाइदा हुने भयो, बोटले राम्रो भिटामिनको तत्त्वहरू पाउँछ।
यो पाउने भयो।
अनि अब यो पालाको औषधि पनि छिट्न पर्यो अब, किनभने अहिले त घामको दिन छ।
घामको दिन छ।
अब कुहिरो लाग्न भन्दा पहिले तपाईँको पहिला 12 दिनमा, अनि 10 दिनमा, अनि कुहिरोको एकदम लगातार कुहिरो लाग्यो भने 8-8 दिनमा औषधि छिट्नुपर्छ।
12 दिनमा छिट्नु पर्यो भने त।
हजुर।
त्यो भएर जस्तै
औषधि घुमाई घुमाई अलग अलग जातका औषधि छिट्ने होइन, एउटा कम्पनीको, एउटै कम्पनीको छिट्न पर्यो।
एउटै कम्पनीको छर्ने।
जस्तो हामीले डाइथिम 45 छिट्यौँ भने त्यसलाई सुरुबाट लास्टसम्म त्यसैलाई छिट्ने, त्यसको रेसियो बढाउने भयो, मात्रा बढाउने कुहिरोको बेलामा, होइन।
हजुर, त्यसरी हजुर हजुर, हो,
अनि तपाईँको पछि आलु जब तयार हुन्छ, अब 60 दिने, 70 दिने, 75 दिने, 80 दिने आलु जब तयार हुन्छ त्यति बेला आलु काट्ने, आलु छिप्पिन्छ, दाना छिप्पिन्छ, बोक्रा मोटो हुन्छ, अनि तपाईँको लगेर खान पनि पाइयो, कोल्ड स्टोरमा राख्न पनि पाइयो।
हजुर, काट्ने, त्यो भन्नाले अब खन्ने बेला छेक भन्दाखेरि डाँठ काट्ने भन्नुभयो नि त हजुरले।
खन्ने छेक पहिले हप्ता 10 दिन पहिले डाँठ काट्ने।
ल ल हजुरलाई उहाँले एकदमै हेर्नुहोस् है, आलु खेती सम्बन्धी उहाँ एकदम दक्ष, लगभग उहाँ 25-30 वर्ष भयो तरकारी खेती गरेको, त्यो भएर उहाँले गरेको अनुभव उहाँले बताउँदै हुनुहुन्छ। अनि सरले हजुरले यो भनिदिनुहोस्, यो जस्तै कि आलुका यिनी बुट पनि जातिबिति झाङ्ग्यो अरे भने पनि फैल्यो अरे भने आलु फल्दैन भन्छन्, त्यसको बारेमा यसो भनिदिनु।
बढी झाङ्ग्यो भने अलिक कम उत्पादन जो हुन्छ त्यो जतिपति युरिया, डिएपी अब रासायनिक मलहरू बढी प्रयोग गरेर हो, रासायनिक मल त्यति प्रयोग गर्न परेन। खलीको मात्राले तपाईँको पिनाको मात्राले जो आलु ठिक्क हुन्छ, त्यसैले त्यो तपाईँको पानी लगाएपछि अझ हुम्किँदै जान्छ।
आलु ठिक्क हुन्छ।
अहिले हामीले पानी लगाएको छैनौँ, बल्ल यो माटो माथि चढाइएको छ।
हजुर
पानी लगाउने पहिला औषधि छिट्ने अनि पानी लगाउने।
हजुर, भनेपछि यो हामीले आलुको सर यो आलुको जात पनि त हेर्नुपर्छ कि कस्तो, यो टिपिएस भन्छ, लोकल भन्छ
टिपिएस, अब टिपिएस आलु गर्नको लागि त
भने यो अहिले कुन आलु हो?
यो साठा हो,
यो साठा हो। साठा भनेको सर यो अब यहाँ यो कानपुरी आलु भन्छ।
यिनी कानपुरी आलु भन्छ।
भनेपछि अब यहाँ यो हजुरले यो हामीले आलुको सम्बन्धीको भिडियो बनाउँदाखेरि देश विदेश जतातिर पनि हेर्नुहुन्छ सबै मित्रहरूले।
यहाँ सेभेन आलु भन्ने पनि छ।
सेभेन आलु भन्ने पनि छ।
हजुर।
ल सेभेन आलु कुन हो यसो त्यसको बारेमा बताइदिनुहोस् न। ल अब उहाँले सेभेन आलु पनि छ त्यसको बारेमा पनि भन्दै हुनुहुन्छ। ल मैले हजुरलाई देखाउन चाहेँ। अब उहाँ त यो तरकारी खेती सम्बन्धी 30-35 वर्ष गरेको अनुभव भएको भएर यो सेभेन आलु, यो सर यो सेभेन आलु भनेर के यसमा कसै
यो आलु सेभेन आलु हो। यसको यो अलि रातो आलु हुन्छ यो तपाईँको। यो बढी मात्रामा फल्छ, 80 सब हामीले 85 एउटा झालमा 85 दानासम्म फलाइएको, साना ठुला,
एउटा झालमा 85वटा दाना भनेपछि त 1.5-2 किलै फल्ने भयो एउटा बुटमा, होइन सर?
साना ठुला गरेर फल्ने भयो
ल हेर्नुहोस् है, अब उहाँले भन्दै हुनुहुन्छ एउटा बुटामा लगभग 1.5-2 किलोसम्म पनि यो सेभेन आलु भनेर भन्नुभयो नि सर, सेभेन आलु भनेर फल्छ अरे भनेर भनिसक्नु भएको छ।
यो आलु। हजुर
ल हेर्नुहोस्, आलुको जात पनि कति हुने रहेछ। यो सेभेन आलु भन्ने मैले पहिलोपटक यहाँ सरले देखाउनु भयो, मैले पहिलोपटक सुने। टिपिएस र लोकल साठा भन्ने सुनेको थिएँ। र भन्नाले सर यसमा अब हजुरले एकचोटि यसमा पानी अझै दिनुभएको छैन भन्नुभयो नि त, अनि मलहरू यसो खनाइ सबै भयो,
हजुर, पानी दिइए। अब यसलाई पालको दबाई हानेर तपाईँको अनि बल्ल पानी दिने हो।
पानी दिने हो।
हजुर,
अब भनेपछि यो दूरी त हजुरले ठिक्कैमा लगाउनु भयो होइन सर?
यस्तो कुरेतमा लगाएको हो।
एकुरेटमा यस्तैमा लाउन पऱ्यो बढी आलु फलाउनलाई। अनि मल पनि यसमा भन्नाले कति दिन
मलहरू केही दिनै परेन तपाईँको। खली प्रयोग भयो भने पिना तोरीको पिना प्रयोग गरेपछि केही जातै राख्न परेन।
सुरुमै भन्नाले तोरीको पिना सुरुमा हामीले गरियो अरे भने
सुरुमा कुटेर मसिनो बनाएर अनि त्यहाँ सरर त्यो लाइनमा, जुन लाइनमा आलु लगाउने हो त्यो लाइनमा पिना राख्नै पर्यो।
पर्यो। अनि फेरि यो पनि भनिदिनुहोस् अब
अनि त युरिया डिएपी भन्दा पनि सस्तो पर्ने भयो। हाम्रो त खली तपाईँको पिना तोरी पेलाइन्छ, मिलमा त्यत्तिकै छोडेर आइन्छ।
आइन्छ भनेपछि यो पनि भनिदिनुहोस् अब किसान।
त्यो उनी दाम कमाउँछन् उनीहरूले, हामीलाई खाद किन्न पर्छ, राज्यको ऊ गर्नुपर्छ, तपाईँको आश गर्नुपर्छ।
हो हो हो,
यो तपाईँलाई राज्यको आश गर्नै परेन यसलाई।
ल त्यसो भने यहाँ बसेर भनिदिनुहोस् हजुरले। अब यो के अरे, ल यत्न एउटा भनिदिनु। अब हजुरले अरू के भन्न चाहनुहुन्छ भन्नाले आलु खेती सम्बन्धीमा हामीले यो हजुरले यो सेभेन आलु पनि देखाउनु भयो, आलु सम्बन्धी बढी उत्पादन गर्ने भनेर। अब यसमा राज्यले पनि केही यतिकन भन्नाले हामी किसानहरू
राज्यले किसानलाई गर्नेवाला छैन केही पनि नै। राज्यले त ऊ गरिसकेको छ, झोला बोक्दै हिँड्दै त्यत्तिकै कहाँबाट आउँछ पैसा?
अब भन्नाले झोला बोक्नेले तपाईँले भन्न खोजेको
झोला बोक्नेलाई पैसा आउँछ नि, हामीलाई कहाँ कसले दिन्छ?
दक्ष किसानलाई जुन गरेको
हामीलाई त राज्यले जहाँ सक्छ भिखारी बनाएर विदेशतिर पठाउन खोज्छ।
हो त्यही हो नि त। एकदमै उहाँले एकदमै सान्दर्भिक कुरा
हामीलाई युवाहरूलाई विदेश पलायन गर्ने, आफूले लुटेर खाने नेपालमा।
लुटेर खाने
नेपालको राजनीतिक भनेको त्यही छ।
त्यही छ। भनेपछि एकदमै पीडादायी छ उहाँले एक
तिनवटा दल मात्रै भेट्यो क्या तपाईँको, नेपाली काङ्ग्रेस, माओवादी, एमाले। सबभन्दा तपाईँको गद्दारीपन त अहिले म 14 वर्ष एमालेको ऊ भएँ, तर 14 वर्ष एमाले जो सबै यो देश खतम पार्यो,
एमाले देश खतम पार्यो।
खतम पार्यो।
भनेपछि अब के गर्नु पर्यो? हामी जुट्न परेन?
त्यसपछि अब उही भाउजू भन्छन्, अब उनीहरूलाई अब त अहिले त गगने पनि खतम भयो। गगनेको आश थियो, गगन पनि देशको एकदम खतम।
ल हेर्नुहोस् है, उहाँले एकदमै उहाँ किसान एकदम 30-35 वर्ष भयो तरकारी खेती गरेको, एकदमै पीडा भएको भएर उहाँले यथार्थ कुरो गर्नुभएको छ, भन्नुभएको छ। हामी किसानलाई चाहिँ नि नेपाल सरकारले केही गरेन भनेको भएर उहाँले एकदमै दुःखदायी कुरा
एमालेको सरकार आयो भने राम्रो होला भनेको त एमालेको सरकार आएपछि त झन् झन् बर्बाद भइयो, झन् झन् बर्बाद भइयो।
झन् बर्बाद भयो नि त। एकदमै अब उहाँले एकदम
अहिले म 5-6 कट्ठा गोबी लगाउँथेँ, अब त गोबीको भाउजू आउन्न, अब मान्छे छैनन् खाने मान्छे, सबै विदेश पलायन भएका त्यहाँबाट कसले खाइदियोस्?
आउन्न, सबै विदेश पलायन भए। त्यसो भने अब त्यसो भने हामी किसानहरू पनि त सर यसमा
हामी पनि जानै पर्ने भयो अब इन्डियातिर।
होइन नै मैले भन्न खोजेको
अब विदेश जान नसक्यो भने विदेश भनेको हाम्रो इन्डिया हो, इन्डिया 14 वर्ष बसेको हो, अब फेरि इन्डिया जानुपर्ने भयो।
होइन, हामीले कस्तै कुनै कुनै पार्टी दलमा चाहिने झोला बोकेर हिँडिन्छ अरे पनि हामीले यो कृषिको लागि पनि आन्दोलन गर्न
त्यो झोला बोक्ने समयमा आफ्नो खेतामा खन्ने त त्यहीँ हुन्छ कर।
हुन्थ्यो गरे।
बिहान 2 घन्टा बेलुकी 2 घन्टा आफ्नो खेतामा, खेतबारीमा, करेसाबारीमा, छतमा पनि मान्छेले लगाएर गरे आछन् तपाईँको। यति 1 किलो 2 किलो माटो राखेर, 5 किलो माटो राखेर छतमा पनि फलाउन सकिन्छ।
हजुर।
त यहाँ छैन त्यस्तो।
एकदमै सही कुरा गर्नुभयो उहाँले, एकदम पीडादायी भएको भएर किसानलाई छैन भनेर। अब उहाँले हजुरलाई चाहिने सेभेन आलु पनि साठा आलु सबै देखाइसक्नुभयो र आलुको बारेमा कतिको दूरीमा लगाउने, यसमा पिना हाल्ने, बढी युरिया डिएपी पनि हाल्नु पर्दैन, मात्र हाल्दा अथवा छैन रे पनि हाल्दा भयो भनेर यसमा चाहिँ बढी आलु उत्पादन गर्नको लागि कसरी गरिन्छ भनेर उहाँले 25-30 वर्ष लगभग भइसक्यो तरकारी खेती गरेको। उहाँले राज्यले पनि केही गरेन, सेवा पुटेवा गरेन, पुर्याएन भनेर उहाँले पार्टीका दलहरूलाई पनि हामीले आशा गरेका थियौँ, तर उहाँहरूले त्यो किसिमको केही गर्नु भएन, खालि आश्वासन मात्रै, आफ्ना झोलेलाई मात्रै अनि हेर्ने मात्रै काम भयो, दक्ष किसानलाई भएन भनेर आलु खेती सम्बन्धी उहाँले आलु कसरी लगाउने भनेर र सबै आलुको बारेमा डिटेल उहाँ 30-35 वर्ष गरेको किसानी भएको भएर मैले यो भिडियो हजुरलाई देखाएँ। त्यो भएर चाहिँ ल भनिदिनु सर, अब अन्तिममा हजुरले किसानहरूलाई आलु खेती अथवा तरकारी खेती गर्नेलाई चाहिँ नि के गर्दा कसरी गर्दा राम्रो हुन्छ भनेर सुझाव सल्लाह दिन चाहनुहुन्छ, ल भन्नुहोस्।
तपाईँको अब किसानी गर्ने त त्यही हो, समय निकाल्न पऱ्यो। बिहान 1-2 घन्टा कर्मचारी भए पनि 1 घन्टा गर्ने होइन, थोरै मात्रामा गर्ने। अब बेलुकी आयो ड्युटीबाट आइन्छ, झोला तरकारी बोक्ने होइन, पन्नीमा घरको टिपेर खाने।
हजुर हजुर,
अनि किसानी छौँ भने किसानले पनि घर फलाउने, तर आफ्नो घर फलाएको पडोसीलाई नदिने।
नदिने,
अब पडोसीलाई दिइयो भने पडोसीले गर्दैन, छिमेकीले गर्दैन तपाईँको, त्यसलाई दिइएन, आफूले लपलप खाइयो भने किसानले उसले पडोसीले पनि गर्न थाल्छ।
गर्न थाल्छ,
मैले जानेको त्यही हो। अब पडोसीलाई दिनु भनेको बेचेर दिने, त्यत्तिकै फ्रीमा दिन हुँदैन।
बेचेर दिने हुँदैन। एकदमै शानदार।
बरु आफ्नो गाई पशुलाई भैँसीलाई खुवाउने, तर छिमेकीलाई दिन हुन्न।
हजुरलाई धन्यवाद, हजुरलाई धन्यवाद, मैले धन्यवाद दिन चाहेँ। र यसै गरी मैले आलु खेती सम्बन्धीमा हजुरलाई मैले भिडियो देखाएँ। उहाँ दक्ष किसान 30-35 वर्ष गरेको भएर यसमा उहाँ तालिम प्राप्त सबै गरेको भएर उहाँले पीडादायी पनि आफ्नो सुनाउनु भयो। हस् त यसै गरी फेरि मैले पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट म बिदा हुन्छु। र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै फेरि म सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, नमस्कार।